안녕하세요। म चाहिँ आज च्याप्टर 1 को छाङ्बो पढाउन गइरहेको छु। कस्तो लाग्छ सल्लाह सुझाव अनि कमेन्ट गर्नुहोला। केही नबुझेको कुराहरू सोध्नुहोला। त्यस्तै गरी ढिला नगरी म सिधै सुरु गर्छु। यहाँ भनेको छ हानगुगे इन्सा यजल, कोरियाको अभिवादन गर्ने शिष्टाचार। कोरियाहरूले कसरी गर्छ त अभिवादन? अब त्यसरी अब यहाँ दिइरहेको छ। त्यसरी कोरियाको अभिवादन गर्ने शिष्टाचार भनेर भनेको छ। त्यसरी अब तलतिर जाऊँ। अब यहाँ भनेको छ 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다। कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका शैली चाहिँ फरक हुन्छ भनेर भनेको छ। कोरियाले चाहिँ अब दोस्रो पक्ष अनुसार फरक फरक अनुसार अभिवादन गर्ने बेला अभिवादन गर्ने 방식 भनेको तरिका शैली 다릅니다 भनेको छ फरक हुन्छ भनेर भनेको छ। त्यसरी 자신보다 나이가 많거나 आफूभन्दा उमेर धेरै वा छुइगा 높은 사람에게는 आफूभन्दा उमेर धेरै वा पद उच्च भएको मानिसहरूलाई चाहिँ 안녕하세요 또는 안녕하십니까 भनेर रागो भनेर 말하며 भनिन्छ। र 고개를 숙이거나, 고개 भनेको के हो? शिर, शिरलाई झुकाउने वा 허리를 굽에 कम्मरलाई निहुर्याउने वा झुकाउने 인사합니다 निहुर्याएर झुक्याएर अभिवादन गरिन्छ। 인사합니다 भनेको अभिवादन गरिन्छ भनेर भनेको छ। त्यस्तै 고개를 숙이거나 शिरलाई झुकाउने वा 허리를 굽에는, अब 허리를 굽이는 भनेको शिरलाई झुकाउने वा कम्मरलाई निहुर्याउने कुरा चाहिँ दोस्रो पक्ष अनुसार 상대방이 대한 존경 나타내는 제수 처입니다 भनेको छ। अब शिर झुकाउने वा कम्मरलाई निहुर्याउने कुरा चाहिँ दोस्रो पक्षको बारेमा चाहिँ आदर सम्मानको रूपमा देखिने के हो? हावभाव हो भनेर भनेको छ। त्यस्तै हानफेन अर्कोतर्फ, त्यस्तै भनेको छ अर्कोतर्फ हानफेन अर्कोतर्फ 자신보다 나이가 어리거나 भनेको आफूभन्दा उमेर तल 친한 사람에게는 वा ना भनेको वा घनिष्ठ मान्छेहरूलाई चाहिँ 안녕이라고 안녕히 यहाँ यी हुन्छ यी 안녕히 이라고 말하며 भनेको नमस्ते भनिन्छ। र हानसोनुरो एउटा हातले 가볍게 들거나 वा 흔들어 반가움을 나타낸다 भनेको एउटा हातले हल्का उचाल्ने वा हल्लाएर खुसी गराउने देखिन्छ भनेको 반가움 भनेको खुसी। त्यस्तै एउटा हात हल्का उचालेर हल्लाउने कुरा चाहिँ खुसीमा देखिन्छ भनेको छ। त्यस्तै गरी छ सर र अहिले लास्टमा सर र देखाइदिन्छु म अहिले। त्यस्तै गरी छ 안녕하세요, 안녕하십니까, 안녕히 는 인사하는 시간이 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다 भनेको नमस्ते नमस्ते चाहिँ अब नमस्ते गर्ने समयलाई 인사하는 अभिवादन गर्ने समयलाई 상관없이 भनेको मतलब नराखी, अब हुन्छ नि त टाइम कहिले कसो साँझ बिहान मोर्निङ यस्तो उस्तो भन्ने, त्यसलाई अभिवादन गर्ने समयलाई चाहिँ मतलब नराखी दिउँसो आछिम भनेको बिहान दिउँसो छन्याक साँझ अन्जेदुल्जी जतिखेर पनि 사용할 수 있습니다 भने प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। त्यस्तै नमस्ते नमस्ते चाहिँ अभिवादन गर्ने समयमा मात्र नभएर भनेको अभिवादन गर्ने समयलाई मतलब नराखी, 상관없이 मतलब नराखी बिहान, दिउँसो, साँझ, अन्जेदुल्जी जतिखेर पनि प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। त्यस्तै गरी यहाँ भनेको छ 공적인 상황에서는 주로 악수를 하며 भनेको औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउने र अभिवादन गरिन्छ भनेको छ। अब औपचारिक रूपमा चाहिँ, औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ भनेको छ। त्यस्तै 다만 भने यद्यपि, 다만 भने यद्यपि, 자신보다 आफूभन्दा 나이가 훨씬 많거나 उमेर साँच्चै धेरै 추위가 높은 사람에게는 인사할 때는 왼손으로 भनेको अभिवादन गर्ने बेला चाहिँ 왼손으로 भनेको बायाँ हात, 왼손으로 बायाँ हातले 오른팔 भनेको दायाँ हात वा 오른손으로 받치고 भनेको दायाँ हातलाई छोएर हात मिलाएर गर्ने कुरा चाहिँ शिष्टाचार हो भनेर भनेको छ। अब बायाँ हातले चाहिँ दायाँ हातलाई छोएर अब कसरी हुन्छ, अब हामी गर्छौँ नि त गुड यस्तो, अब बायाँ हातले चाहिँ दायाँ हातलाई मिलाएर गरिने, छोएर गरिने आक्सु हाल्छु भनेको हात मिलाइने कुरा चाहिँ शिष्टाचार हो भनेको छ। त्यस्तै गरी यति नै रहेछ। म सरर हेराइदिन्छु है, नबुझेको कुरा पछि सोध्नु होला, म चाहिँ सरर हेराइदिन्छु। यहाँ भनेको छ 한국에서는 상대에 따라 भनेको कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार अभिवादन गर्ने बेला गर्ने तरिका शैली चाहिँ फरक हुन्छ। कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार तारा अनुसार दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका शैली चाहिँ फरक हुन्छ। 자신보다 나이가 많거나 भनेको आफूभन्दा उमेर धेरै वा पद उच्च भएको मानिसहरूलाई चाहिँ 안녕하세요 नमस्ते र 안녕하십니까 नमस्ते रागो भनेर भनिन्छ। र शिर खोए शिरलाई झुकाउने वा कम्मरलाई निहुर्याउने, शिर झुकाउने हो कम्मरलाई निहुर्याउने, निहुर्याएर अभिवादन गरिन्छ। शिरलाई झुकाउने वा कम्मरलाई निहुर्याउने कुरा चाहिँ दोस्रो पक्ष अनुसार 존경 भनेको आदर सम्मानको रूपमा देखिने हावभाव हो भनेर भनेको छ। त्यस्तै हानफ्यान अर्कोतर्फ आफूभन्दा उमेर तल 친한 사람에게는 घनिष्ठ मान्छेहरूलाई चाहिँ 안녕히 इराको भनेर भनिन्छ। र 한손으로 가볍게 भनेको एउटा हात हल्का उचालेर हल्लाउने, 가볍게 भने हल्का थुल्कना उचालेर होन्दुल हल्लाएर खुसी देखिन्छ भनेको एउटा हात हल्का उचालेर हल्लाउने हाई भन्ने चाहिँ हल्लाएर चाहिँ खुसी देखिन्छ भनेको छ। त्यस्तै गरी यहाँ भनेको छ नमस्ते नमस्ते 안녕히는 인사하는 시간 भनेको अभिवादन गर्ने 상관없이 अभिवादन गर्ने समयमा मतलब नराखी बिहान, दिउँसो, साँझ, अन्जेदुल्जी जतिखेर पनि प्रयोग गर्न सकिन्छ भनेको छ। अब जतिखेर पनि अभिवादन गर्ने समयलाई मतलब नराखी जतिखेर पनि प्रयोग गर्न सकिन्छ भनेको छ। त्यस्तै गरी यहाँ दिएको छ 공적인 상황에서는 भनेको औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाइने अभिवादन गरिन्छ, हात मिलाएर अभिवादन गरिन्छ।
मिलाउँदै अभिवादन गरिन्छ। भनेको थामान भने यद्यपि आफूभन्दा नाइगा भनेको उमेर, होल्सिन मानगना भनेको साँच्चै माथि धेरै र पद उच्च भएको मानिसहरूलाई चाहिँ अभिवादन गर्ने बेला भनेको बायाँ हातले दायाँ हातलाई वा दायाँ हात वा दायाँ हातलाई भनेको फाच्चीको भनेको छोआएर हात मिलाउने कुरा भनेको हात मिलाउने कुरा शिष्टाचारमा मानिन्छ, लिइन्छ, भनेको शिष्टाचार हो भनेको। अब त्यस्तै बायाँ हातले चाहिँ दायाँ हातलाई छोआएर, बायाँ हातले चाहिँ दायाँ हातलाई छोआएर हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो भनेको भनेको छ। त्यही हो। सजिलो छ, केही छैन। अब मिनिङ पढ्नु पर्यो, मिनिङ पढेपछि केही छैन। यति त अब हामीले सानो लेभलमै पढेको हो, त्यस्तै यहाँ भनेको छ। 자기소개를 할 수 있다 भनेको आफ्नो परिचय गर्न सक्नु पर्यो रे, आफ्नो परिचय गर्न सक्नु पर्यो। अनि 어느 나라 사람인지 묻고 대답할 수 있다 भनेको कुन देशको मान्छे हो त सोधेर जवाफ दिन सक्नु पर्यो। त्यस्तै कामको के हो, 직업 भनेको पेसा, 무엇인지 묻고 대답할 수 있다। पेसा के हो त, पेसाको नाम के हो सोधेर जवाफ दिन सक्नु पर्यो। यति सक्नु पर्यो यो पाठ सकेपछि है। त्यस्तै गरी कस्तो लाग्छ? अब आजलाई यति गरौँ। अभ्यास गर्दै गर्नुहोला। म हरेक च्याप्टरको म छङ्बोहरू ल्याएर आउनेछु। माया गरिदिनु होला सक्दोसम्म।